प्रधानमन्त्री केपी शर्मा ओलीको मुद्दामा अदालतले ठुलो प्रमाण फेला पार्यो। आजै आयो यस्तो फैसला। ओलीको पद नै गयो, संसद विघटनको अन्तिम तयारी। रविका नेताहरूमाथि ओलीका गुण्डाहरूले गरे गम्भीर हमला, अस्पतालको आइसियु बेडमा भर्ना र रवि लामिछाने छुट्ने सम्बन्धी ठुलो खबर। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। ओलीको मुद्दामा अदालतले ठुलो प्रमाण फेला पारेको र अदालतले फैसला गरेको र ओलीको पदच्युत भएको र संसद विघटनको अन्तिम तयारी समेत सुरु भएको र रविका नेताहरूमाथि ओलीका गुण्डाहरूले हमला गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको दुई तिहाई सरकार ढल्ने संकेतले संसदमा हंगामा समेत मच्चिन थालेको बताइएको छ भने विघटनको तयारीमा ओलीको मुद्दामा सर्वोच्च अदालतको आदेशले सबै चकित र प्रधानमन्त्री ओलीको नीति प्रक्रिया नै अवैधानिक देखिएपछि संसद विघटनको तयारी समेत भएको बताइएको छ भने सर्वोच्चबाट ओली विरुद्धमा आयो यति धेरै घोर कठिन आदेश समेत भन्दै बताइएको छ भने ओलीको दुई तिहाईमा आफै फस्यो दलदलमा सर्वोच्चको आदेशले नयाँ हलचल समेत मच्चिन थालेको देखिन थालिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको दुई तिहाई बहुमतको सरकार ढल्ने संकेत प्रष्ट रूपमा देखिन थालेको पनि बताइएको छ। संसदमा दिन प्रतिदिन हंगामा चर्किँदै गएको पनि देखिन थालिएको छ भने सत्तापक्ष आफैले विघटनको तयारी गरिने संकेत समेत देखाएको पनि बताएको छ। सर्वोच्च अदालतले ओली विरुद्ध परेको मुद्दामा दिएको आदेशले राजनीतिक वृत्तमा ठूलो हलचल समेत मचाएको छ। अदालतले प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया नै अवैधानिक भएको ठहर गर्दै संवैधानिक कदमलाई अस्वीकार समेत गरेको देखिएको पनि बताएको छ भने यो सँगै ओलीको सत्तारोहणको सम्पूर्ण आधार हल्लिन पनि पुगेको देखिन थालेको छ भने दुई तिहाईको सरकार आफैमा भित्र खोक्रो हुँदै ढल्ने सङ्केत समेत देखाउन थालेको बताएको छ भने यो सँगै संसद विघटन समेत सुरु हुन थालेको पनि बताइएको छ। ओलीले राजनीतिक समीकरण ढल्ने खेलमा संसद विघटनको सम्मको विकल्प खोजिरहेको पनि बुझिन थालिएको छ भने तर सर्वोच्चको आदेशपछि त्यस्तो कदम तत्कालै कानुनी र राजनीतिक विवादमा पर्ने प्रश्न पनि देखिएको छ भने राजनीतिक विश्लेषकहरूका अनुसार अब ओलीको दुई तिहाईको शक्ति वैधानिकता नामक मूल आधारमै खलबलिन थालेको पनि देखिएको छ भने अदालतले दिएको आदेश केवल कानुनी व्याख्या मात्रै नभई सत्ताको शक्ति सन्तुलनमै धक्का दिने प्रकृति भएको टिप्पणी समेत गरिएको छ भने यो सँगै अबको राजनीतिक यात्रामा नयाँ शक्ति तथा समीकरणको निर्माण हुने वा संसद विघटनतर्फ अघि बढ्ने भन्ने दुई विकल्प बीचको हाफ सर्किने अनुमान समेत गरिएको बताइएको छ। ओलीको दुई तिहाई बहुमतमा बनेको सरकारले आफ्नो वैधानिकता गुमाउने अवस्था सिर्जना समेत भएको छ भने संसदमा निरन्तर हंगामा, पार्टीभित्रै असन्तुष्टि र अदालतको आदेशले प्रधानमन्त्री ओलीलाई चौतर्फी घेराबन्दीमा समेत पारेको छ। सर्वोच्च अदालतमा प्रधानमन्त्री ओलीको पद सम्बन्धी विवाद प्रमाण खोजिरहेको गहिराईमा नियालिएको छ भने सर्वोच्च अदालत अहिले देशको राजनीतिक भवितव्यसँग जोडिएको एउटा महत्त्वपूर्ण मुद्दामा प्रवेश समेत गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पदच्युत गर्न माग गरिएको रिटमाथि अदालतले प्रमाण खोज्ने प्रक्रिया सुरु समेत गर्न थालिएको छ भने ठूला ठूला प्रमाणहरू ओली विरुद्ध जुटेपछि ओलीको दुई तिहाई सरकार गर्ल्याम गुर्नुम ढल्ने समेत संकेत समेत यति बेला देखिन थालेको पनि बताइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामचलाउ घोषणा माग गरिएको रिटलाई सर्वोच्चले अग्राधिकार सहित पूर्ण इजलासमा सुनाइको आदेश समेत गरेको बताइएको छ भने अधिवक्ता वीरेन्द्र केसीको रिटमा मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले रिटलाई अग्राधिकार प्रदान गर्ने पूर्ण इजलासमा पठाउने आदेश समेत गरेको पनि बताएको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान समेत मिलेको छ। संविधानको धारा 100 को 2 मा भनिएको छ कि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्नेछ। नागरिक उन्मुक्ति पार्टी नाउपाले असार 22 मा प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो, तर राजसभामा सरकारमा सहभागी राज्यमन्त्रीलाई भने फिर्ता बोलाएको थिएन। यसैगरी सरकारलाई विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपाले पनि असार 30 गते समर्थन फिर्ता लिएको थियो, तर संवैधानिक आफू खुसी व्याख्या गर्दै राष्ट्रपति समक्ष दाबी प्रस्ताव गर्दा सहभागी नभएको दलहरूले समर्थन फिर्ता लिएको र सरकार बहुमतमै रहेको तर्फमा प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिएका छैनन्।
यही आधारलाई टेकेर अधिवक्ता केसीले प्रधानमन्त्रीलाई कामचलाउ घोषित गर्न माग गर्दै यही भदौ 15 गतेमा रिट दायर गरिएको थियो। उक्त रिट एकल इजलास संयुक्त इजलासमा हुँदै पूर्ण इजलासमा पनि पठाइएको छ भने पूर्ण इजलासमा पठाउँदा संविधानको धारा 100 को 2 ऐच्छिक वा बाध्यात्मक भन्ने निरूपणहरूको जटिल संवैधानिक प्रश्न भनेर कारण देखाएको पनि बताएको छ भने पूर्ण इजलासमा पर्ने योजनाका लागि केही थप कागजात समेत मगाएको पनि बताइएको छ। मगाएका कागजातहरूमा 2081 असार 31मा राष्ट्रपति समक्ष दावे पेश गर्दा प्रत 2081 साउन 6 गते संसद विश्वासमा लिँदा बखत समर्थन फिर्ता प्रत्येक दलको संख्या समेत खुल्ने विवरण र त्यसै दिन सरकारमा सहभागीको विश्वासको मत दिने नागरिक उन्मुक्ति जसपा र जसपा नेपालको सरकारलाई समर्थन गर्ने निर्णयको कपी पनि मगाउन पनि माग गरिएको बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सार्वजनिक मामिला विभाग सचिव बदन भण्डारीमाथि बुधबार राति आक्रमण पनि भएको बताइएको छ। कार्यालयबाट घर फर्कदा गरेका बेलामा भएको यो घटनामा उनी गम्भीर रूपमा घाइते भएका छन् भने राजसभाका सचिवालय सदस्य दीपक बोहराका अनुसार भण्डारी कपन स्थित कार्यालयबाट प्रगतिनगर स्थित आफ्नो घरतर्फ फर्कँदै गरेका बेलुका करिब 8 बजे मोटरसाइकलमा सवार 3 अज्ञात व्यक्तिहरूले उनीमाथि रड प्रहार गरेका थिए। आक्रमणकारीहरूले टाउको र खुट्टा निशाना बनाएको कारण भण्डारी गम्भीर रूपमा घाइते भएका हुन्। घाइते अवस्थामा उनलाई चुच्चेपाटी स्थित स्पुता सामुदायिक अस्पतालमा लगिएको छ भने जहाँ उनको टाउकोमा गहिरो चोट लागेकाले 10वटा टाँका समेत लगाइएको छ भने उनको अहिले उपचाराधीन अवस्थामा पनि रहेको बताइएको छ। यस घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको राजसभाले जनाएको छ भने पार्टीका अन्य नेताहरूले यो घटनाको निन्दा गर्दै दोषीहरूलाई शीघ्र नै न्यायको सामु ल्याउन माग पनि गरिरहेका छन् भन्दै बताइएको छ। त्यस्तै प्रहरीले परिसरमा प्रवक्ता एसएपी अपिलराज बोहराले आक्रमण गर्ने व्यक्तिहरूको पहिचान गर्ने काम भइरहेको पनि बताएका छन् भने आक्रमण गर्नेहरूको पहिचान खुलाउने प्रयास भइरहेको छ। उनले भनेका छन्, हामी सीसीटीभीमा हेर्दैछौँ। अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार अर्यालले पनि अनुसन्धान भइरहेको बताएका छन् भने हाम्रो एउटा पिल्लरको टोलीले खोजी तथा अनुसन्धान गरिरहेको छ। उनले प्रश्न पार्दै भनिरहेका छन्, भण्डारी कपन स्थित कार्यालयबाट प्रगति नगर रहेको घरतर्फै जाँदै गर्दा आक्रमण गरेको पनि थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य दीपक बोहराले फेसबुक लाइभ मार्फत मोटरसाइकलमा आएका 3 जना अज्ञात व्यक्तिहरूले भण्डारीमाथि रड प्रहार गरेको पनि बताइएको छ भने भण्डारीमाथि टाउको र खुट्टामा रड प्रहार भएको र टाउकोमा गहिरो चोट लागेको थियो भन्दै बताएको छ भने बदन भण्डारीले आफूमाथि राजनीतिक हिसाबले आक्रमण गरिएको पनि बताएका छन्। उनले बिहिबार बिहान सामाजिक सञ्जालमा लेख्दै आफूलाई केही समय अगाडि फोनको धम्की समेत आएको पनि बताएका छन्। यो आक्रमण पूर्ण रूपमा राजनीतिक रिसिबीले गरिएको पनि सङ्केत समेत देखाएको छ भन्दै बताएको छ भने ओली सरकारले समेत सङ्केत गरेको पनि देखिन थालेको छ। मलाई केही समय अगाडि फोनबाट धम्की र मेरा अफिस वरिपरि आएर मेरो बारे सोधपुछ गर्ने समेत सूचना मलाई आएको थियो भन्दै उनले प्रश्न समेत पारेको पनि खुल्नमा आएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछाने अब जेलबाट छिट्टै छुट्ने सम्बन्धी ठूलो खबरहरू आउन थालेका छन् भने जेलबाटै रविले पार्टी चलाउन थालेपछि संसद विघटनको तयारी तथा अहिले ओली आफै दलदलमा फस्न थालेपछि ओली सरकारले रवि लामिछानेलाई छुटाउने समेत सङ्केत समेत देखाउन थालेको पनि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले ललितपुरको नखु कारागारमा रहेका छन्। रूपन्देही स्थित बुटोल स्थित सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा कारागारमा बसे पनि उनले राजसभा कारागारबाटै चलाइरहेका छन्। लामिछानेले जेलमै रहेका बेला रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको माहौल समेत तातेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराको निधन भएपछि रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुन पनि लागेको बताइएको छ। उपनिर्वाचन नजिकै गर्दा राजसभाबाट आकांक्षीहरूको लाइन समेत लाग्ने गरेको छ भने एकसाथ भएको भेटमा रविले एकजना छान्नुपर्ने भएकाले अरूलाई चित्त बुझाउन आग्रह समेत पनि गरेको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा लेखजन थापाको नाम समेत टुङ्गो समेत लगाएको राजसभाले जनाएको छ भने रवि कारागारमा रहेका बेला राजसभाका कार्यवाहक सभापति उपसभापति डोलप्रसाद अर्याललाई ओली सरकारले टार्गेट समेत बनाएको छ भने यसको उदाहरण लामिछाने भैरवा कारागारमा हुँदा संसदीय दलको बैठक 14 साउनमा त्यहीँ बसेको थियो भने बैठक बस्नु अगाडि नेताहरूले रविलाई कारागारमै भेटेर एजेन्डा समेत तय गरेका थिए। रविले दलको बैठक यति गर्न भनेपछि नेताहरू जहाँ चढेर भैरवा समेत पुगेका थिए भने राजसभाबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि पार्थिबन्ध उपाध्याय, उमा आशिकादी, सुलभ खरेल, लेखजान थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता जेसी, कुसुम महर्जन, रचना छेत्री र मधु अर्याल प्रारम्भिक सूचनामा समेत थिए भन्दै बताएको छ भने 2079 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उक्त क्षेत्र रिक्त समेत भएको थियो। अहिले त्यस क्षेत्रमा निर्वाचन समेत हुन लागेको पनि बताएको छ भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पनि टिकापुर घटनामा कारागारमा हुँदा त्यहीँबाटै पार्टी चलाउने गर्थे भन्दै बताएको छ भने त्यसबेला उनले श्रीमती रञ्जितालाई अध्यक्ष समेत बनाएका थिए। राजनीतिक विश्लेषक सुरेन्द्र लाभ रासपाका सबै विघटनका क्रममा हेर्दै रविको एकल निर्णयलाई चलाएको पनि बताएका छन् भने वैकल्पिक भनिएको शक्तिलाई जेलबाट सञ्चालन गर्नु व्यक्तिको पेवा जस्तो देखिन थालेको पनि बताएको छ भने उनी राजसभामा दलतन्त्र भन्दा नेतातन्त्र हाबी भएको पनि कुराको पुष्टि समेत गरेको बताएका छन्। वैकल्पिक भनिएको पार्टी सभापतिले जेलमा हुँदा सबै अधिकार पार्टीमै दिनुपर्ने थियो, तर उनीहरूले जिनमा त्यो देखिएन। उहाँले जेलभित्रबाट पार्टी चलाएको कुराले जनताले छर्लङ्गै समेत देखेका छन् भने दुई तिहाईको सरकार अहिले पूर्ण रूपले डराउन थालेको पनि बताएको छ भने दुई तिहाई सरकार अहिले आफैले गरेको गल्तीहरूमा आफै भित्रभित्र भङ्ग भङ्ग भएर भित्रभित्रै गर्लाम गुर्लुङ ढल्न थालेको पनि देखिन थालेको छ। यसमा पनि लोकतान्त्रिक पद्धतिको अभाव समेत देखिन थालेको छ भने विश्लेषक लाभको हामीलाई जानकारी दिएका छन् भने परम्परागत दलकै आधारमा राजसभा बगेको छ। यो पार्टी वैकल्पिक हुने भन्दा पनि एक थान मान्छेले चलाएको पनि देखिन थालेको छ भने लामिछाने तत्काल राजनीतिमा दिएर पार्टीलाई स्वतन्त्र रूपमा चलाउन दिनुपर्ने लाभले सुझाव समेत दिएका छन् भने स्वतन्त्र रूपमा निर्णय गर्न दिनुपर्ने थियो उनले अगाडि भनेका छन् भने उहाँले राज्य दिएर मार्ग प्रशस्त गर्नुपर्छ, निर्णय अधिकार पार्टीको सचिवालय र केन्द्रीय कमिटीलाई दिनुपर्छ भनेर उहाँले आह्वान गरेको पनि खुल्नमा आएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।